अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV.
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
तिमीहरूलाई कस्तो लागेको छ ल त्यहीबाट सुरु गर्नु। आयुष, why don't you start? ल उसले त अब निलो लगाइरहेको छ होइन, अहिले उत्सवलाई चाहिँ सोधिहाल्छु म सेकेन्ड। ल आयुष, तिमीबाट सुरु गर ल, सुपर टिम ल।
गुजबम्स आउँदैछ दाइ।
Goosebumps.
किन नि ब्रो
ओभरवेल्मिङ दाइ, ओभरवेल्मिङ। त्यो दिमागले सोच्नु भइरहेको छैन कि what could happen, what might happen भनेर। बट यति चाहिँ थाहा छ कि यस्तो ट्रस्ट थोपरिएको छ होइन। अब लाइक I think सबैले भने नै यही हो अब कि like this is our last chance भनेर सबैले हुरुर दिएको छ। अनि I'm just hoping that everybody will work together होइन, किनकि I think if they work together they can do it होइन। But the question is will they work together?
गर्छन् गर्छन्, आशा गरौँ होइन। Kshitij, what do you think?
आशा चाहिँ गर्नु पर्यो। मलाई त अब ठिकै लागेको छ है, रमाइलो। अब के भन्नु अब त्यसमा त अब हाम्रो त फेरि च्यानललाई नै अब यहाँ झोले भन्न थाल्छ कि हामीलाई त होइन, एक पोइन्टमा सबले झोले भनेर हेर्नु न, बुढालाई भेटेको 5 दिनमा यही छुट्टी लाएर हिँडिरहेको कसम फेर्दै फेर्दैनन्, झोले झोले भन्दा हाले त होइन। झोले नभए पनि अब राम्रो लाग्यो मलाई त। हुन त खास गरी म भोटिङको बेला चाहिँ टक्क बुथ अगाडि चाहिँ आमा रुखलाई भोट हालिदिन्छु क्या हो भनेर गएको थिएँ कि भित्र छिरेँ अनि एकछिन पज भएँ, अनि त्यसपछि ए जे पड्ला पड्ला भनेर घन्टीमा हान्ने हिँडेको म भने क्या। अब त्यो माइन्ड सेटै चेन्ज भयो, किनभने अब कति भइसक्यो त यार, माइन्ड सेट चेन्ज गराउने बुढाहरू छन्, अब सजिलो हुन्छ नि त है।
हो
बाबु भन्ने टाइपको सुनिन्छ होला मैले।
केही भन्यो कि उत्सव दाई टुङलुङ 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 गर्न पाइयो।
ल उत्सव अनेस्ट ल, साँच्चीकै सोधेँ मैले होइन।
ल भन ब्रो। म त उयो भाइ अलिक खतरा छ क्या। अनि यो भाइ चाहिँ म जुन जे बन्न नसकेको यो भाइ हो के मेरो लागि चाहिँ ब्रो, त्यति हो। म जे बन्न नसकेको मेरो यो भाइ हो ल। जस्तो म त्यो बन्नै सकिनँ किन यो भाइ खतरा, तर मलाई त्यस्तो बन्न मन थियो क्या। लाइक हेर न ब्रो, कस्तो छ देश हेर न ब्रो।
के चाहिँ बन्नु मन थियो त? ऱ्यापर बन्नु मन थियो, अलिक अनुहार राम्रो भएको बन्नु मन थियो कि के त?
अनि मेरो एउटा मात्रै हो क्या, जस्तो आफू मात्रै अब म काठमाडौँमा जन्मेँ होइन, हुर्केँ यताउति काठमाडौँमै घर छ, अब आफू मात्रै ब्लेस भएर त्यो काठमाडौँ मात्रै सर्कल मात्रै देश भन्दै कति कहिलेसम्म त्यो फसादमा बसिरहने त लाइफमा। नेपाल भनेर चाहिँ फुल पोटेन्सियलमा भयो भने त हामीलाई पनि सजिलो छ नि, अलि सस्तोमै दामी भ्यालुवाला घुम्न पाइन्छ नि त।
अनि त्यो त ठिक छ, तर किन के अनेस्ट के बालेनले जितेपछि तिमीलाई कस्तो फिल भयो कि?
मलाई सर ब्रो मेरोको लागि उठ्दाखेरि होइन, मलाई कस्तो भन्दाखेरि एउटा एक त चेक एन्ड ब्यालेन्सको लागि अल्टरनेटिभ फोर्स चाहिएकै थियो, किनकि हामीले हार्छ थियो।
नेभर।
अब त्यो भनेपछि ल लिडरले त्यस्तो भनेपछि ल न यो त ब्रेकै गर्नुपर्ने छ भन्छ। एज अ पब्लिक हाम्रो काम मैले बुझेँ है ब्रो अहिलेसम्म, एज अ पब्लिक के रहेछ, ओके उहाँहरूले राम्रो गर्नुहुन्छ भने गरेन, so we need to create a new force so that त्योसँग गएर जुत्छ ऊ, तर कहिलेकाहीँ जुत्दा जुत्दा ऊ पनि मिलिन हुन्छ क्या। त्यही भएको त हुन्छ जहिले पनि हरेक जनआन्दोलनपछि एउटा नयाँ फोर्स क्रिएट हुन्छ। शेरबहादुर देउवा त आफ्नो पालाको बालेन हो नि ब्रो,
सो बेसिकली गएर मिसिदिन्छ, त्यही भन्न खोजेँ, मिसिदिन्छ।
मिसिदिन्छ क्या ब्रो। अनि सो एज अ पब्लिक हामी चाहिँ अवेर भएर जहिले पनि ल त्यो फोर्स पनि मिस्यो यार, आमा कोही छ अरू भन्ने टाइपको चाहिँ रहेछ। सो मेबी 2087 त्यो पनि हुनसक्छ, अथवा पब्लिक is like चिल अब दामी गऱ्यो भन्ने टाइप पनि हुनसक्छ। सो 50-50 अब अलवेज सेट।
सो बेसिकली अहिलेको लागि आजको अरे बाफ रे।
ए बिचरा भिक्टर यार ब्रो, बिग साउट ब्रदर, तिमी त यार रातभरि सुत्दा खाने यार यो मान्छे यार।
ल यसमा चाहिँ दुईजनालाई चाहिँ म धन्यवादै भन्छु होइन, स्पेसली भिक्टरलाई। अघि नै I think उत्सवले पनि पोस्ट गरेर देखाएको थिएँ कि मैले होइन, विगतको 3 दिन 4 दिनदेखि मैले भिक्टरको पोस्ट मात्र हेरेको छु
हो हो हो, thank you so much bro.
non stop नन स्टप हाल्दा
होइन। भिक्टरको पोस्ट, भिक्टरले दिएको अपडेटको लागि होइन, यतिखेर मात्र होइन कि उत्सव, अस्ति जेनजी आन्दोलनको बेलामा
ओ
आन्दोलनको बेला
अनि
नै भिक्टरले र रुटनीले दिएको पोस्टबाटै धेरै थोक हेरेको, तिमीले पनि त्यही हेऱ्यौ नि होइन आयुष? र अब अफकोर्स कुमार दालाई चिनेको मैले 5 वर्ष भयो लगभग होइन, र अब पर्दा पछाडिको हिरो होइन कुमार दाईलाई पनि भेरी बिग साउट आउट। अरे यार कहाँ कहाँबाट फोटो निकाल्दा अर्को त्यो टाइमको सब फोटो निकाल्दैछ केटाहरूले यार।
ऊ छ अर्को छ अर्को
कुमार दाइको
ऊ रेडी पारिसक्यो फोटो, रेडी पारिसक्यो।
के हो त्यो अर्को?
ए
ए ऊ यहीँ छ पछाडि।
ए भाइ वान पिसको टक्कर रहेछ नि त।
चुच्चे नक्सा ठिक छ ब्रो।
नो होइन, यसपालि यो चुनावपछि चाहिँ मैले बुझेअनुसार चाहिँ होइन, अब चाहिँ असली बदलाव के रियल बदलाव के हो? दुई थोकमा होइन त। यसपालिको चुनावमा मेन अडान भनेको एउटा भनेको सुशासन, गुड गभर्नेन्स, अर्को भनेको एन्टी करप्सन, अब भ्रष्टाचारलाई कोच्ने। त्यही थिएन त मेन? तिमीहरूले पनि जहिले पनि त्यही कुरा त गरे हो नि
त्यही
त्यही नै हो,
होइन?
हो, जहिले
त्यही हो, मेन कुरा त्यही
त्यही नै हो।
ब्रो, जहिले हो।
त हो नि।
तिमीलाई मैले भेटेदेखि तिमीले कुरा गरेको भनेको दाइ बेथिति भयो, बर्बाद भयो होइन।
हो,
उत्सवको जहिले जहिले मैले सुन्छु होइन, तिमीहरूको जहिले, I love you guys है by the way है,
every time त्यही हो।
thank you bro,
धन्यवाद।
होइन, I love Chilpil है by the way होइन।
feeling is likewise brother.
धेरै पछि आइयो त्यही पनि खुसी लाग्यो।
तिमीहरूको पहिलो कन्टेन्ट भनेको मेरो जन्मदिनतिर आएको हो कि होइन। मैले कतै न कतै याद गरेको भनेको यो कतै न कतै मलाई लाग्यो अनुसार 2020तिर कोरोनातिर स्टार्ट गरेँ होइन त, if I'm not mistaken होइन।
कोरोनातिर हो दाइ, हो दाइ, हो दाइ, हो।
त्यो टाइममा जाडो महिना सुरु भएको थिएन, तर ठ्याक्क म रेडियोमा थिएँ होइन, नाम रेडियोमा थिएँ, त्यतिखेर आफूहरूले सुरु गरे if I'm not mistaken.
ए ओके, हो दाइ, त्यस्तो कोरोनाकै बेला फर्स्ट कोरोना पछि हो,
हो, त्यस्तै है, फेब्रुअरी हो।
First lockdown पछि सुरु गरेँ होइन,
फर्स्ट लकडाउन पछि ठ्याक्कै फर्स्ट लकडाउन लगभग सकेपछि सुरु गरेको।
त्यही टाइमतिर होइन, त्यही टाइम होइन।
त्यही हो, त्यही हो।
त्यो again I love you guys होइन। सो अगेन यसमा आउँ है त, यो सुशासन र भ्रष्टाचार साला तिमीहरूलाई चाहिँ यसले गर्दा चाहिँ कतिको चाहिँ समस्या भएको थियो? ल तिनजनालाई सोधेँ ल मैले, सुशासन गोली मारो होइन, भ्रष्टाचार ल त्यसको फ्रस्ट्रेसन के। उत्सव र म अलि पुरानो पिँढीका मान्छे पऱ्यौँ होइन, ल यङ लटलाई सोध्नु तिमीलाई, ल भ्रष्टाचार देख्दा देख्दा कि होइन
त्यही त। ल तिमीलाई डाइरेक्ट इम्प्याक्ट भन न ब्रो, लाइक तिमी कुन बिजनेसमा थियौ
सबसे मिनिमलिस्टिक इम्प्याक्ट मात्र पनि के, ठुलो पनि भन्नु परेन कि।
एन्ड त्यो डे टु डेजहरू हो क्या। अब त्यो सानसानो like any go to any office, सरकारी अफिस होइन।
है?
म like I remember this time जब म हुन्छ नि, because comedian brain जुन जोक सोचिरहेको हुन्छ, म मालपोत कार्यालयमा पुगेको थिएँ होइन। त्यो मालपोत कार्यालयको वरिपरि एउटा होल इकोसिस्टम छ क्या होइन, खाना खाने ठाउँदेखि लिएर फोटोकपी गरिदिनेदेखि लिएर एउटा होल इकोसिस्टम छ होइन।
हो
My comedian brain was like maybe corruption is not that bad, यति धेरैले जागिर पाइरहेछ।
हो, त्यो त comedian भन्दा इकोनोमिस्ट।
You know like one एउटा अफिसको इनएफिसियन्सीले गर्दाखेरि त्यो होल एरियामा एउटा इकोसिस्टम छ क्या, बुझ्यो? अनि
तर त्यो अफिस फङ्सन भयो भने प्रोबेबली हजारवटा Business.
yeah, that's a joke, right? That's a joke. But like त्यहाँ त्यो एफिसियन्ट भइदिएको भए maybe the people would be like spending their energy in something more productive होइन। एउटै काम गर्नको लागि यति धेरै मान्छे काम गरिरहेछ, जबकि सबैले एउटा एउटा इन्डिभिजुअल काम गर्न मिल्थ्यो होइन।
त्यो भन्दा भन्दैन आज मैले काण्डको यहाँ उ राखेको छु होइन, अघि नै ठ्याक्क के अरे क्षितिजले भनिहाल्यो होइन, मैले यो जोडिहाल्नु पऱ्यो कि होइन।
उत्सव सापकोटा काण्ड
ओम्नी काण्ड रहेछ कि होइन। तिमीहरूले कहिले सुरु गरे अरे?
मेरै पछि लगाइरहेछ।
तिमीहरूले सुरु गर्दा कहिले अरे? कोभिडमा होइन, कार्यक्रम कोभिडमा सुरु गरे होइन।
कोभिडमा
कोभिडमा एउटा ठुलो काण्ड रहेछ अरे है। आजको यो पडकास्टको पनि एन्ड समयमा चाहिँ यो 10-20वटा काण्ड हामीले कुरा गऱ्यो भने त्योमध्ये एउटा मात्र काण्ड सल्भ भयो भने जित्यो हामीले, जित्यो कि जितेन होइन।
प्लिज प्लिज, जित्यो हामीले, जित्यो हामीले।
ओम्नी काण्ड कोभिड प्रक्युरमेन्ट गर्ने चाहिँ काण्ड अरे 2020को होइन।
औषधिहरू।
तिमीहरूले सुरु गर्दा गर्दा यो काण्ड पनि त्यतिखेर सुरु भइरहेको थियो होला होइन।
हो,
ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलले चाहिँ सामानहरू ल्यायो अरे होइन। सामानहरू ल्याउनलाई चाहिँ उनीहरूलाई चाहिँ टेन्डर आह्वान गरेर टेन्डर दियो, त्यो हिसाबले मेडिकल सप्लाईको कन्ट्र्याक्ट चाहिँ यो कम्पनीले ल्यायो अरे, बिडिङ गरेर, विदाउट कम्पिटेटिभ बिडिङ, bidding नगरिकन होइन।
Of course, of course, of course, that's what happens.
अनि त्यसपछि उनीहरूले चाहिँ 10% मात्र प्रमिस गुड्सहरू चाहिँ डेडलाइनको अन्तर्गत चाहिँ उनीहरूले इम्पोर्ट गरे अरे। तर त्यो जुन आरडिटी किटहरू उनीहरूले ल्याए त्यो फल्टी थियो अरे। अनि त्यो फल्टी भएको कारण चाहिँ होइन, एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ धेरैजना जो जसले चाहिँ त्यो कुरा गरे नि होइन, त्यो किटमा टेस्ट गरे नि होइन, त्यो फल्टी भएको कारण चाहिँ धेरैजनालाई चाहिँ त्यो रङ रिजल्ट पनि आउन सक्थ्यो अरे कि, आयो पनि होला अरे कि होइन।
अफकोर्स। अब थाहा नै छैन।
सो अम्नी काण्डको चाहिँ यो हिसाब किताब रहेछ तिमीहरूले सुरु गर्दाखेरि होइन, कतै न कतैबाट त्यो टाइममा चाहिँ यो एउटा काण्ड आएर रहेछ ल,
ठ्याक्कै ठ्याक्कै। अझ अम्नीको त अझै के अरे ठुलो छ टेन्टिकल्सहरू, टेन्टिकल्स धेरै छ।
टेन्टिकल्स होइन। So yes
I think IT company पनि छ अम्नीको। अनि
They trying to like हो, अनि अरू अरू मान्छेहरूलाई गाह्रो गरिदिरहेको छ तिनीहरूले,
गाह्रो त गरेको छैन अनि, तर what I heard is एउटा दुइटा के अरे मैले बिर्सेँ कुन चाहिँ हो, तर गभर्मेन्टको IT प्रोजेक्टहरू पनि ल्याएको हो, which was त्यहाँनिर डुबाइरहेको छ त्यहाँ पनि
ए त्यो पनि डुबाइरहेछ त्यो होस्, त्यहाँ पनि खाइरहेछ भन्ने कुरो भयो।
त्यहाँ पनि
खाएकै त होला नि, केही कामै गर्दैन होला नि।
5 वर्ष पुरानो काण्ड रहेछ यो, त्यस्तो पुरानो पनि होइन,
5 वर्ष
होइन।
तर अब त्यो के भन्नु त्यसलाई, अब ए सरी 6 वर्ष भनेर धेरै टाइम हुन्छ, 6 वर्ष काण्ड
त्यो बेला त टेन्ट सेन्टको पनि आयो नि दाइ।
धेरै
सञ्जय is like
है। कोभिड अस्ति भर्खर जस्तो लाग्दैन क्या अब,
अँ भने यार,
3 वर्ष भयो जस्तो लाग्छ मलाई कोभिड भएको, 6 वर्ष भइसक्यो कोभिड
है
6 वर्ष
भएको। के तिमीहरूले सुरु गरेर 6 वर्ष भइसक्यो।
भर्खर भर्खर त्यही भनेको है।
त्यो बिचको 3 वर्ष खाइदिन्छ बिलियनरहरूले होइन हो, खाइदिने ब्रो लाइफ यार।
लाइफ के है दाइ, के गरे क्या ला, कस्तो राम्रो लाइफ चलिरहेको थियो, एकैचोटि सक्यो क्या।
तिनीहरूले त्यो कलेज सबको 3 वर्ष कलेक्ट गरेर आफ्नोमा थपाएको छ क्या तिनीहरूले। हाम्रो 3 वर्षै गायब छ, यादै छैन। ल भन, नम्बरमा मात्र याद छ होइन? 2023मा के याद छ ल भन त। के छ, what do you know about 2023?
गरेको केही छैन, गरेको केही छैन आएको त।
सम्झि त ल, 2023मा के गरेको थिइस्? केही याद छैन। 2021, 2022 केही याद छैन ब्रो।
तपाईँलाई त अहिले कहाँबाट आएको त याद छैन होला।
हामीको
ल तिमीहरूलाई सोधौँ है त्यसो भए, कमेडी सर्कल कहिले सुरुवात भएको? मैले लेखेर राखेको थिएँ होइन,
यसलाई थाहा छ
कमेडी सर्कल भयो होला हौ टन्नै, यो हाम्रै 6 वर्ष भयो
कमेडी छिटै
2016, 2016,
भनेपछि त त्योभन्दा 4 वर्ष जति अगाडि होला।
2016, 2017।
कहिले?
16 17 होला।
20 होइन, त्यो स्पोर्ट्स बार थियो नि मेरो अपार्टमेन्टको छेउमा, त्यहाँ हामी त्यहाँ भेट्यो हो नि, तिमीलाई याद छ कि छैन? एकचोटि स्पोर्ट्स बार यहीँ झम्सिखेलको यही अपोजिट नि,
ए ए दाइको साथीको, दाइको साथीको उताको स्पोर्ट्स बार के
कुन चाहिँ
यहीँको स्पोर्ट्स बार।
जुन जुन क्याफे जुन बारमा गयो नि उत्सवको साथी भन्छ यार।
दाइको
अघि अस्ति एउटा ऱ्यान्डम कफी पसलमा छिरेको त्यो यो के अरे युएन पार्कवाला उसमा एराबिका भन्ने।
ए एरेबिका, ए हो नि हो नि हो नि ब्रो, एरेबिका,
ऊ साथीको अनि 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 अनि
तिमीले सप्लाई गरे त्यसलाई पनि।
जुन क्याफे आउँछ मेरो साथी पनि गर्दैछ होला।
चिनिहाल्छ त दाइले, फेरि सबैलाई जिग्री बनाइहाल्ने, नम्बर टिपिहाल्ने हो नि त, फेरि दिइहाल्ने कि नम्बर।
सो 2000 होला, 2017मा कमेडी सर्कल
17मा होला।
सुरज, अनुप अनि आफूले स्टार्ट, तिनजनाले स्टार्ट गरे होइन। कमेडी सर्कल पहिलो थियो कि दोस्रो थियो भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि कमेडीको हिसाबले कि कोही थियो अरू?
नेपग्याजम नेपग्याजम।
यस त्यस्तो पहिलो दोस्रो भन्ने नै छैन, त्यो एकैचोटि सबैलाई उस्तै उस्तै आइडिया आएको हो क्या।
ए होइन होइन थिएन त्यतिखेर त। पहिलो
त्यो नेपग्याजम अनि नेपग्याजम सर्कल अनि के अरे हाम्रो यता साइडमा टुकटुक चाहिँ
आइडिया आयो, कसले इम्प्लिमेन्ट गरेको भन्ने कुरा मात्रै हो। टुकटुक कमेडी टुकटुक,
ए अँ टुकटुक पनि थियो नि यार त्यो बेलामा यार।
कमेडी मैले लेखेर आएको थिएँ, कमेडी टुकटुक कहिले आएको?
त्यही बेला त्यो हामी चाहिँ ओपन माइक मात्रै गरेर बसिरहेको थियौँ।
टुकटुक पहिला आएको होला, हामीभन्दा पहिला त टुकटुक थियो होला। ओपन माइक मात्रै,
ए टुकटुक तिमीले स्टार्ट गरे होइन? ओके ओके ओके। स्प्राइटवाला चाहिँ कुन चाहिँ हो यो?
त्यो चाहिँ कमेडी
सर्कल हो नि होइन,
सर्कल
सर्कल भयो त्यो चाहिँ
तिमीहरूले पाएको हो नि होइन त्यतिखेर, किन उहीँ गर्थ्यो होइन, यहीँ
That's
यहीँ गर्थ्यो।
छेउमा गर्थ्यो।
where the industry went down man.
Sprite
किनकि ब्रान्डले के भन्यो, मलाई हप्ताको एकदम मलाई ब्रान्ड प्रेजेन्स चाहियो, मलाई ब्रान्ड प्रेजेन्स चाहियो, हप्ताको दुईवटा भिडियो निकाल्नु पऱ्यो भने यतापट्टि पुरा कमेडियनलाई रेटेर मारेर अन्डा निकाल्थ्यो।
दुईवटा भिडियो दिनुपर्छ हप्तामा होइन, आएकोसम्म 4-5 दिनमा लेख्यो होइन, जे आयो त्यो भनिदियो।
सिद्धो नि कमेडियनहरूको जोकहरू एउटा यस्तो टाइट सेट बन्न सक्थ्यो जुन चाहिँ एक वर्ष त्यो चिज चलाएर गरेर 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 ओपन माइक गरेर अनि ट्याक्क भिडियो निकाल्न पाए, तर हप्ता हप्ता भिडियो निकाल्नु
होइन म कन्फ्युज भएँ यसमा होइन। युट्युबमा आउँथ्यो यो सबै थोक?
युट्युबमा आउँथ्यो नि
त्यसपछि ब्रान्डले गएर चाहिँ दिनको के अरे हप्ताको दुईवटा भिडियो दिनै पऱ्यो।
भन्यो नि ब्रान्डले त चाहियो नि त, किनकि पछाडि लोगो आउँछ, भिडियो आउँछ, हप्ताको दुइटाको उसको चाहिँ ब्रान्ड प्रेजेन्स।
कन्ट्र्याक्टै त्यसरी गरेपछि त अनि त्यस्तै भयो नि त, एउटा कि दुईवटा थियो, हप्तै पछि आउँथ्यो, तर हप्तै पछि चाहियो।
तर होइन यो गर्न मिल्दैन, भिडियो निकाल्न मिल्दैन, एटलिस्ट 6 महिना दिनुहोस् हामीलाई, त्यो हामीले टुर गर्छौँ, बरु टुरको लागि तपाईँ पैसा दिनुहोस् भनेर बोल्न सक्ने कोही पनि भएन। किनकि जो मान्छे बोल्ने हो उसले लोभ गर्यो क्या ब्रो, किनकि ऊ बच्चा थियो,
तिमीहरूलाई गाह्रो पऱ्यो, तिमीहरूलाई
त्यो बेला
he was a kid,
गाह्रै पऱ्यो।
नयाँ भयो, बच्चा पनि भयो त्यो
त्यसपछि
he was a kid, he was a kid. तर अब उसले बुझ्नुपर्ने होइन, उसले लोभ गरे हो, लोभ पनि गरे हो।
त्यो ब्रान्ड गएपछि के भयो? हजुर, त्यो ब्रान्ड गएपछि के भयो?
त्यो ब्रान्ड गएपछि अब यस्तो कमेडियनमा भर पर्न थाल्यो।
सस्टेन गर्न गाह्रो भयो,
ब्रान्ड त बसिरहेको थियो, लास्टसम्मै बसिरहेको थियो के अरे होइन, एन्डसम्मै थियो।
कमेडी टुक्रियो नि ब्रो, लाइक टुक्रियो नि सबै त्यो हो, the whole thing like just went bust man.
त्यसपछि कमेडियनहरू टुक्रे सबैजनाले आफ्नो आफ्नो बुझ्यो नि त। पैसा पैसा मेन कुरा पैसा चाहियो
पैसा पनि चाहियो नि,
पैसा नदिने अनि पैसा
नचाहियो नि।
पैसा भएन कहाँबाट उसको त।
नगरिदिने,
तिमीहरूको टुकटुक?
त्यही नै चलि नै रहेछ, हाम्रो नाम मात्रै चेन्ज गरेर अहिले त
त्यही नै हो, नाम मात्रै
ओपन माइक गरिरहेको हुन्छ जहिले।
हामी चाहिँ अलरेडी नै त्यो के अरे कल्चर चाहिँ यसरी नै सेट हुनुपर्छ भनेर ऊ थियो। We were always like video नहाल्ने भन्ने होइन कि लाइक रियल मनी चाहिँ लाइभ सोजमा छ, रियल मजा रियल कमेडी भनेको लाइभ सोज हो भनेर हो। अनि युट्युब भिडियो चाहिँ because you have to sell tickets, that's why होइन।
चिन्नु त पऱ्यो नि त कसले गरिरहेको छ, को कमेडियन भनेर।
तर त्योभन्दा अगाडि कसैले गरेको थिएन नि।
सो सर्कल नेपग्याजम चाहिँ युट्युब फर्स्ट कमेडी च्यानल भयो क्या।
थिएन त्यो कमेडी चाहिँ थिएन।